छ, उठ उठ उता पछाडि जा, पछाडि। यो दाईको।
ताली बजाऊ है, ताली।
उता बस, उता उता जाऊ छिटो उता।
खाली चिज
होइन दाईको अन। हुन्छ गाइस, आज चाहिँ हाम्रो स्टुडेन्टहरूको विदाई कार्यक्रममा हजुरहरूले सौगात गर्दै हामीहरूले विदाई दिनेछौँ स्टुडेन्टहरूलाई। हजुरहरूले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला मेरो छोटो ब्लग च्यानलमा हुनुहुन्छ गाइस। अब हजुरहरूले चाहिँ विदाई गर्ने चाहिँ
युवाको धेरै महत्त्वपूर्ण खाँचो हुन्छ। त्यस कारणले गर्दा आज यो भजनले भने जस्तै अनि प्रभु येशू ख्रीष्टको राज्यमा पनि युवाहरूको खाँचो छ, जसले चाहिँ आज 5 महिनासम्म परमेश्वरको भिजनलाई आत्मसात गरेर अनि यस ठाउँमा आजको दिनसम्म उहाँहरू आउनुभयो र अब हामी अब लगत्तै फिल्डमा गएर परमेश्वरको काम गर्नलाई परमेश्वरका जनहरू तयार अवस्थामा हुनुहुन्छ। हुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैजनाले स्वागतको ताली बजाएका छौँ र आफ्नै स्थानमा बस्न सक्नुहुन्छ। धन्यवाद। हामी सबैजना सहभागी हुनेछौँ।
सो प्रार्थना गर्दैमा।
हुन्छ, यहाँ सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको 12औं ब्याच ग्रेजुएसन सेरेमनीमा विशेष गरी हामी सबै जति पनि उपस्थित भएका छौँ, हामी प्रार्थना गरौँ। हाम्रा जिउँदो प्रभुको हातमा आजको यस समयलाई राखौँ। आउनुहोस् हामी सबै सहभागी भएर प्रार्थना गरौँ। धन्यवाद छ सर्वोच्चमा विराजमान हुनुहुने महान र अति जीवित प्रभु, आज यस समय हामी तपाईँको उपस्थितिमा आउँदछौँ।
धन्यवाद पवित्र परमेश्वर, परमेश्वर तपाईँ राजा
तपाईँ साँच्चै नै एकमात्र प्रभु हुनुहुन्छ।
भेला भइकन
औ प्रभु येशू राजा, आज हामी प्रार्थना गर्छौँ तपाईँले आज यो क्षण हामीहरूको जीवनमा दिनुभयो।
तपाईँको चरणमा, तपाईँको शरणमा प्रभु तपाईँको प्रभु धन्यवाद छ।
जो 12-12 ब्याचले प्रभु आज तपाईँ परमेश्वरको राज्य निर्माणको निम्ति तयार भएर तपाईँको राज्यको निम्ति खटिराख्नु भएको छ।
तपाईँले आज प्रभु आज तपाईँको दास छोराछोरीले आज तपाईँको प्रभु कुनै कुरालाई प्रभु परवाह नगरिकन आज निस्वार्थ रूपमा प्रभु तपाईँको दास छोराछोरीले प्रभु आज तपाईँको प्रभु आजको दिनसम्म तपाईँको योगदान दिएर प्रभु तपाईँको दास छोराछोरीले तपाईँको प्रभु त्यो पनि ज्ञानहरू तपाईँमा त्यो वचनको ज्ञानहरू प्रभु हासिल गरेर प्राप्त गरेर तपाईँको दास छोराछोरीले यहाँसम्म आउनुभयो।
यो ब्याच पनि जुन आज विशेष कार्यक्रमको बावजुद प्रभु आज तपाईँको उपस्थितिमा आज तपाईँको चरणबाट जाँदै हुनुहुन्छ। विशेष गरी तपाईँ परमेश्वरको हातमा हामी यो ब्याचका जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँलाई पनि तपाईँको हातमा राख्दछौँ। विशेष गरी आज यो कार्यक्रमलाई हामी तपाईँको हातमा राख्दछौँ। महान परमेश्वर, सर्वशक्तिमान पिता, पवित्र आत्मा, यस समय हाम्रो बिचमा तपाईँको उपस्थितिद्वारा चलाउनुहोस्।
प्रभु धन्यवाद छ तपाईँको दास छोराछोरीलाई। प्रभु धन्यवाद छ तपाईँको ग्रेजुएसनमा 12औं ब्याचको ग्रेजुएसनमा प्रभु तपाईँको जिउँदो उपस्थिति हामी चलाउनुहोस्।
हरेक हामी जति पनि व्यक्तिहरू यस ठाउँमा छौँ, आज तपाईँ परमेश्वरको उपस्थितिमा महसुस गरेर हामी यस ठाउँबाट जानेछौँ। महान परमेश्वर, आज हामीहरूको बिचमा तपाईँ परमेश्वरले जति पनि दीक्षान्त हुने तपाईँका छोराछोरीहरू छन्, तिनीहरूको हृदयमा आज एउटा नयाँ प्रभु तपाईँको स्वर्गीय रहस्य हालिदिनुहोस्, नयाँ भिजन हालिदिनुहोस्।
तपाईँको यो दास छोराछोरीलाई अझै पनि तपाईँको सेवाकाईमा प्रभु अझै पनि तपाईँ फिल्डहरूमा पुग्नलाई तपाईँको दास छोराछोरीलाई प्रभु अभिषेक चलाउनुहोस्। हृदयमा पवित्र आत्माको अभिषेक उठाउनुहोस्। तपाईँको दास छोराछोरीलाई नयाँ भिजन प्रभु तपाईँको अभिषेक नयाँ भएर चलाउनुहोस्।
तपाईँ परमेश्वरले यस समय चलाउनुहोस् भन्ने बिन्ती गर्छौँ।
प्रभु तपाईँको शक्ति र सामर्थ्य दिनुहोस् तपाईँको दास छोराछोरीलाई।
धन्यवाद छ प्रभु येशू राजा। आजको सेवा सङ्गति कति बाटो बाटोमा होलान्, कति तपाईँका छोराछोरीहरू आफ्नो बाध्यता व्यवस्थामा होलान्, कतिजनाको यहाँ उपस्थिति छ।
प्रभु बाटोमा बाध्य व्यवस्था कति पनि समस्यामा कतिपय हामी उपस्थित प्रभु धन्यवाद छ।
र प्रभु येशू आज हाम्रो एउटै कारण छ, हामी तपाईँलाई उचाल्नको निम्ति यस समय हामी तपाईँको चरणमा छौँ।
तपाईँका दास छोराछोरी तपाईँको नाउँमा भेला भइकन तपाईँको नाउँलाई उचालिरहेको छ।
प्रभु सहायता गर्नुहोस्। आजको यो ग्रेजुएसन कार्यक्रमको सङ्गतिको तपाईँसँग हामी अनुमति माग्न चाहन्छौँ। तपाईँ परमेश्वरले आज हामीहरूको बिचमा रहेर काम गर्नुहोस्।
तपाईँको वचन तपाईँले हामीलाई भरपुर तरिकाले पवित्र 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 आत्माको अभिषेक हामीलाई चलाउनुहोस्।
जति पनि 2-2.5-3 घन्टा हामी तपाईँको उपस्थितिमा रहेर आज हामी तपाईँलाई उचाल्नेछौँ।
तपाईँको स्थितिमा चलाउनेछौँ, चलाउनुहोस् प्रभु।
प्रभु हाम्रो साथमा भइदिनुहोस्। कहीँ कतै हाम्रो बिचमा विभिन्न परिस्थितिमा ल्याउने दुष्टात्माले बाधा येशू ख्रीष्टको नाममा हामी रद्द गर्छौँ।
प्रभु आउने
पवित्र आत्मा विजयी हुनुहोस्।
साँच्चै प्रभु
हिजो आज अनि सदा सर्वदा हाम्रो साथमा भएर यो मण्डलीलाई पनि आज यो तपाईँको आराधना गर्ने यो जति पनि कुराहरू छ सबैलाई हामी तपाईँको हातमा राख्दछौँ।
अन्धकार, लुसिफर, दियाबल कुनै पनि प्रभु तेरो अधिकार छैन। तेरो अधिकार प्रभु येशू ख्रीष्टको नामले हरण गरिसक्नु, हराइसक्नु भएको छ, निर्मूल गरिसकिएको छ।
प्रभु धन्यवाद छ। बाँकी रहल समय तपाईँको हातमा समर्पण गर्दै बिन्तीमाथि आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
तपाईँको जिउँदो पवित्र आत्मा तपाईँले हामीलाई चलाउनुहोस्, तपाईँको साथमा छ।
आमेन।
हुन्छ।
हुन्छ, आदरणीय पास्टर आउँदै गर्दा हामी तालीले धन्यवाद।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। यहाँहरू सबैलाई जय मसीह। आउनुहोस्, हामी आराधनामा जानुभन्दा अगाडि एउटा भजन गाउनेछौँ, त्यसपछि म हजुरहरूलाई आराधनामा डोर्याउनेछु। मलाई लाग्छ यो बतासैले भन्ने भजन सबैलाई आउँछ होला। यो गाएर हामी प्रभुलाई महिमा दिनेछौँ। आमेन।
महिमा भएको होस् यो भजनद्वारा। जहाँ चाहिँ भजनले भन्दछ, पवित्र आत्माको भरिपूरीमा गाउँ गाउँ सहर सहर म पुग्नेछु, ख्रीष्ट येशूको सन्देशको निम्ति म आफैलाई उहाँको एउटा गवाही बनाउनेछु। आमेन।
आमेन।
अनि येशू ख्रीष्टले जस्ट हामीबाट चाहनुभएको यति कुरा मात्रै हो कि हामी उहाँको साक्षी भएर जिउँ। आमेन।
आमेन।
अन्तिम र सबैभन्दा ठुलो सन्देश नै ख्रीष्ट येशूको यही थियो कि हाम्रो जीवनभरि कसको साक्षी हुनुपर्ने? येशू ख्रीष्टको साक्षी भएर जिउनुपर्ने। आमेन। आउनुहोस् हामी सबैजना आफ्नै स्थानमा खडा हौँ।
आमेन।
हामी जसको निम्ति साक्षी बन्छौँ